हिजो भगवद्गीताको पहिलो अध्याय यानि विषाद योगको 31 श्लोक हामीले पूरा गरेको थियौँ र अर्जुन मानसिक रोग यानि विषादले ग्रस्त छन्, मोहले गर्दा विषाद उत्पन्न भएको छ। विषाद यानि मानसिक रोग, जसलाई हामी चिन्ता पनि भन्छौँ। त्यसकारणले शास्त्रकारहरूले भन्छन् चिन्ता र चितामा नको फरक छ। चितामा जब मान्छे मर्दछ तब लगेर उसलाई डढाउँदछन्, खरानी बनाउँदछन्, तर चिन्ताले जीवित मान्छेलाई जलाएर राख बनाइदिन्छ। कुनै पनि प्रकारले यदि मान्छेको भित्र एकछिन चिन्ता हुनु अलग कुरो हो, तर कुनै यस्तो विषय जसले गर्दाखेरि मान्छेलाई लामो एकदम चिन्तामा हालिदियो भने मान्छेको जीवन नष्ट हुन्छ, व्यर्थ हुन्छ मान्छेको जीवन। कोही कोही बेला संसारका धेरै कुराहरूले मान्छेहरूलाई चिन्तामा हालिदिन्छ। त्यसकारणले प्रतिदिन 5 मिनट 10 मिनटको समय आफूलाई दिनुपर्दछ। आफूलाई जसरी हामी खेतीमा खेती लगाएपछि राम्रा राम्रा क्यारी बनाएर अनि त्यो क्यारीमा आलु होस् अथवा सागसब्जी होस्, फुलहरू हुन्, हामी लगाउँदछौँ। लगाएपछि समय समयमा पानी पनि हाल्नु पर्दछ, उचित मल पनि हाल्नु पर्दछ र साथसाथमा किराहरू लागेर यो वस्तुलाई बर्बाद नगरून् भनेर कीटनाशक दबाईहरूको पनि उपयोग गर्नुपर्दछ। र कोही कोही बेला के हुन्छ भने लगाएको कुरोभन्दा धेर व्यर्थका ती साना साना झार जङ्गलहरू उत्पन्न हुन्छन्। त्यसकारणले त्यसलाई गोडमेल पनि गर्नुपर्दछ। गोडमेल गरेन भने जुन लगाएको कुरो हुन्छ त्योभन्दा धेर झार जङ्गल अर्कै आएको हुन्छन् अनि हालेको मल पानी सबै त्यो झार जङ्गलले खाइदिन्छ अनि बिरुवा फस्टाउन पाउँदैन। त्यसरी नै प्रत्येक दिन एकान्तमा बसेर एक्लै बसेर आत्मचिन्तन गर्नुपर्दछ। आत्मचिन्तन गर्दाखेरि मैले के पाएँ र के खोएँ, मैले अहिलेसम्म के गरेँ, यो मैले गरेका जति पनि कृत्यहरू छन् यी कृत्यहरूमध्ये मैले के पाएँ र के खोएँ। समयमा बुद्धि आयो, विद्या प्राप्त गरेको छ भने समयमा मान्छेले राम्रो प्रगति गर्दछ, उन्नति गर्दछ। किनभने यो सरकारले तोकेको जुन समय छ यो बडा वैज्ञानिक समय छ। 60 वर्षभन्दा अगाडि मान्छेले आजीविकाको लागि कुनै पनि काम गर्नु हुँदैन। 60 वर्षभन्दा उँभो लागिसकेपछि मान्छेले आफ्नो पेट भर्नका लागि कुनै पनि कार्य गर्ने आवश्यकता छैन र त्यो समय पनि होइन। त्यसकारणले यो 58 वर्षमा रिटायर्ड हुने जुन एउटा प्रविधि बनाएको छ, निवृत्त हुने, कहीँ 60 वर्षको भयो, तर त्यहाँभन्दा धेरै काम गर्नु पनि हुँदैन। किनभने एउटा मान्छे 58 वर्षको हुँदा उसका छोराछोरीहरू लगभग 25-30 वर्षका भइसकेका हुन्छन् अनि ऊ निवृत्त भयो भने पो नौजवानहरूले काम पाउँछन् त। अनि अर्को कुरो, उसले जीवनभरि गरेको जुन सञ्चय छ त्यो सञ्चयले अब आफ्नो जीवन धान्नु पर्दछ र जीवनमा मितव्ययी मितभोगी भएर अनि जीवनलाई अगाडि बढायो भने जीवन बडो राम्रो हुन्छ। त्यसकारणले प्रत्येक दिन हामी केवल परमात्माको ध्यान मात्रै गर्ने होइन, आफ्ना जीवनमा हामीले के कमायौँ र हामीले के गमायौँ यस विषयमा धेरै राम्ररी सोच्नु पर्दछ।
बुद्धिमान व्यक्तिहरूलाई मैले देखिरहेछु, उचित समयमा सबै काम सकिएपछि संसारको कमाउने र आजीविकाको साधनहरू जुन उपार्जनको साधनहरू गरेको छ सबै छोडिदिएर यदि जीवनमा ताकत छ, बल छ, सामर्थ्य छ भने समाजमा धेरै काम गर्न जरुरी छ। जुन कामबाट पैसा कमाउने होइन, प्रतिष्ठा कमाउने, इज्जत कमाउने, अनि प्रतिष्ठा र इज्जत भन्दा पनि अर्को कुरो आत्माको सन्तोष कमाउने। हमेसा ध्यान राख्नुहोस्, जो एउटा अनुभवको आधारमा संसारमा देखेको कुरो म हजुरलाई भन्दैछु। आफ्ना छोराछोरीहरूको पालन पोषण गर्नुहोस्, भाइ भतिजाहरूको पनि पालन पोषण गर्नुहोस्। तर यो आफ्ना छोराछोरीको, आफ्ना भाइ भतिजाको पालन पोषण गरेर तपाईलाई कहिल्यै पनि आत्मसन्तोष हुँदैन, तपाईलाई कहिल्यै पनि आत्मसन्तोष हुँदैन। तसर्थ तपाईले एउटा मात्र कोही यस्तो व्यक्ति, जो व्यक्ति तपाईको साइनोमा केही पनि पर्दैन, कति व्यक्तिहरूले के गर्छन् भने चलो उपकार गर्नुपर्छ भनेर आफ्नै साइनो पर्ने मान्छेहरूलाई नै भर्सक आफूले, किनभने आफ्नो धन किन अर्कालाई खर्च गर्ने, ठिक छ, यो पनि उचित कुरो हो। तर त्योभन्दा पनि ठुलो कुरो के छ भने जहाँ तपाईँको केही पनि साइनो पर्दैन, जहाँ तपाईँको केही पनि तपाईँको सांसारिक नातो छैन, यदि त्यो व्यक्तिको सेवा गर्नुभयो भने तपाईलाई मनमा भित्र एउटा अपरम्पार परम शान्ति मिल्दछ। त्यसकारणले हामीले यस्ता खालका कार्यहरू यदि समय छ, ताकत छ भने सेवाको कार्यहरू गर्नुपर्दछ। अनि महात्माहरूले त के भन्छन् भने 70 वर्ष पुगेपछि सेवा कार्यलाई पनि कम गरेर अब भजन भक्ति गर्नुपर्दछ। ठिक छ, आफूलाई व्यस्त बनाउनका लागि केही समयसम्म आफ्नो शरीरका लागि काम गर्यो, परिवारका लागि पनि अलिकति केही गर्नु छ गर्यो, हेल्पका लागि खालि आफूले नजदिकमा कहीँ गएर सेवा गर्ने जग्गा छ त्यहाँ सेवा पनि गर्यो। तर अबको मुख्य काम भनेको केवल भजन भक्ति गरेर अब आफ्नो मृत्युलाई सुधार्नु हो। त्यसकारणले प्रत्येक दिन आधा घन्टा, 15 मिनट, 10 मिनट बसेर आत्मचिन्तन गर्नुहोस्, मैले के कमाएँ, के गमाएँ। चिन्ता बहुत खतरनाक कुरो छ। महात्माहरूले त कति मिठो कुरो गर्छन् भने चिन्ता नगर चिन्तन गर अरे। अब यो पनि अलग कुरो भयो, चिन्ता अलग कुरो भयो, चिन्ता अलग कुरो भयो, चिन्तन अलगै कुरो भयो। चिन्तन के हो भने जब तपाईँ समाजको लागि, समाज मेरो समाज, जुन समाजमा म हुर्केँ बढेँ त्यो समाज अझै समाजमा संसारमा धेरै पिछडिएको छ। त्यसकारणले यो समाजलाई अगाडि बढाउनका लागि जुन संस्कारमा म हुर्केँ यो संस्कारलाई अझै परिमार्जन गर्नका लागि, जुन माटोमा म हुर्केँ यो माटोको ऋणबाट म मुक्त हुनु छ, त्यसकारणले यो माटोको लागि यानि मातृभूमिको लागि मैले केही गर्नु छ भन्ने भावना मनमा राख्नु यो चिन्तन हो। यसले कहिल्यै पनि मनमा पीडा दिँदैन, कहिल्यै पनि। मान्नुहोस् सामाजिक चेतना छ, सामाजिक सेवा गर्नुहुन्छ, सामाजिक सेवामा कुनै यस्तो खालको काम छ तपाईँले गर्दा गर्दै अधुरो रह्यो, सफल भएन, तर त्यसले तपाईँलाई धेरै पीडा दिँदैन। मैले त काम गरेको सफल भएन, के गर्नु, अझै पुरुषार्थ गर्छ उसले, तर त्यसले निद्रा बिगार्दैन, भोक बिगार्दैन। त्यसले जति संसारको कामधामले भोक बिगार्दछ, निद्रा बिगार्दछ। र साँचो चिन्तन भनेको चाहिँ वास्तवमा आफ्नो परब्रह्म परमात्मा श्री कृष्ण परमात्माको चिन्तन गर्नु, श्री कृष्ण परमात्मालाई परमात्माको ध्यान गर्नु, यसको नाम हो चिन्तन। आउनुहोस् आजको श्लोकमा हामी अर्जुनले अरू के के कुरो भन्छन् भगवान श्री कृष्णलाई, दलिल जिरह गर्दैछन् म युद्ध गर्दिन भनेर, र आफ्ना दलिलहरू राख्नका लागि अब श्लोक नम्बर 32 एकदम भावपूर्वक 32 नम्बर श्लोकलाई हेर्नुहोस्। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। अर्जुनले भन्दैछन्, योभन्दा अगाडिको श्लोकमा के भने उनले कि पहिले पहिलेका निमित्त यानि शकुनहरू लक्षणहरू पनि धेरै राम्रो मैले देखेको छुइनँ र अहिले मेरो शरीरको जुन हालत भएको छ, अहिले मेरो शरीर जुन शिथिल भएको छ, मुख सुकिरहेको छ, शरीर लगलग काम्दैछ, यी सबै लक्षणहरू पनि वास्तवमा मैले ठिक देखेको छुइनँ हे कृष्ण। अर्जुनले के गर्दैछन् भने उनको शरीरको जुन अवस्था भएको छ त्यो अवस्था लाक्षणिक अवस्था होइन। त्यो उनले जुन कुरो भनेका छन् कि मेरो शरीर शिथिल भइरहेको छ, मुख सुकिरहेको छ, शरीर कामिरहेको छ, मेरा अङ्ग अङ्ग शिथिल भइरहेका छन्, शरीर कामिरहेको छ अनि रोमाञ्च भए बार बार रोमकूपहरू रोमाञ्चित भइरहेका छन्, गाण्डीव हातबाट झर्दैछ, अनि मेरो यो छाला एकदम भतभती पोल्दैछ, मन एकदम भ्रमित हुँदैछ र म युद्धमा अडिग भएर निष्कम्प भएर उभिनु पर्नेमा म अब उभिनै सक्ने स्थितिमा छुइनँ भनेर जुन अर्जुनले भने र उनी भन्छन् यो अपशकुन हो भन्छन्। वास्तवमा यो अपशकुन होइन, उसलाई मानसिक बिमारी भएको हुनाले, विषादग्रस्त भएको हुनाले उनको शरीर अव्यवस्थित भएको, तर त्यसलाई पनि उनी शकुन नै भन्छन्, लक्षण नै भन्छन्, किनभने अर्जुनको मन भ्रमित भएको छ। र अब अर्जुनले यो 32वां श्लोकमा के भने भन्दा, हे कृष्ण, न विजयम काङ्क्षे, न त म विजय नै चाहन्छु, यानि युद्धको दरम्यानमा, युद्धको बीचमा। अब युद्धको मूल अर्थै हो विजयश्री प्राप्त गर्ने। अब प्राण त्याग गर्नु पर्यो अथवा हारियो, जे भयो त्यो त अलग कुरो भयो, तर युद्ध गर्नुको, युद्ध भने कुनै पनि प्रकारको कुनै पनि खेल तपाईँ खेल्नुहोस्, कुनै पनि बाजी खेल्नुहोस्, त्यो सबैको मूल अर्थ के हुन्छ भने म जित्छु भन्ने भावनाले। कुस्ती गर्ने मान्छेहरू पनि म जित्छु भन्ने भावनाले कुस्ती गर्दछन्, रेस्लिङ गर्नेवालाहरू पनि म पक्का जित्छु भनेर रेस्लिङ गर्छन्, यदि फेक होइन भने। कुनै पनि प्रकारको खेल किन नहोस्, त्यो खेलमा यदि उपयुक्त आफू लागिन्छ भने त्यो खेललाई म जित्न सक्छु भन्ने मनमा भाव छ, भले हार्न सकिन्छ अथवा। त्यसकारणले युद्ध यो एक प्रकारको जुवा नै हो। जरुरी छैन कि मैले जित्छु भनेर, तर जो युद्धमा उपयुक्त भएका छन्, जो युद्धमा संलग्न भएका छन्, हरेक व्यक्तिको एउटै भाव हो, म जित्छु भन्ने भाव। त्यसकारणले अर्जुनले अब के भन्छन्, अर्जुन एकदम निढाल भइसके, अर्जुन हैरान भइसके, किनभने उनको हालत खराब हुँदैछ बिस्तारो बिस्तारो। र अर्जुनले भने, हे कृष्ण न विजयम काङ्क्षे। अब यो भन्दा अगाडि अर्जुनले के भन्दै थिए, म युद्ध गर्छु, दुर्योधन आदिलाई परास्त गरेर मेरो खोसिएको जुन राज्य छ त्यसलाई म पाउँछु। तर अब अर्जुनले के भने, उनले आफ्नो स्टेटमेन्ट बदले। अब उनी भन्छन् न विजयम काङ्क्षे, मलाई विजयको पनि आकांक्षा छैन, मलाई जित्नु पनि छैन। न राज्यम, मलाई राज्यको पनि कामना, अब मलाई राज्य पाउने पनि कुनै उत्कण्ठा छैन। अरू त परे जाऊ, न सुखानी, अनि यो युद्ध गरेर जितेर धन सम्पत्ति कमाएर मोज मजा गरेर यस्तो खालको सुख पनि मलाई चाहिएको छैन। गोविन्द, हे कृष्ण, हे गोविन्द, न हेर्नुहोस्, संस्कृतमा विसर्ग लागेको न छ भने त्यसको अर्थ हुन्छ अस्माकम, यानि हाम्रो। तर विसर्ग नलागेको अव्ययात्मक यदि न छ भने त्यो निषेधात्मक हुन्छ, नकारात्मक हुन्छ, न भन्ने हुन्छ। यहाँ विसर्ग छ, त्यसकारणले यसको अर्थ हो हामीहरूलाई राज्येन किम, राज्य प्राप्ति भएर नै के हुन्छ र, भोगै किम, अनि भोग नै प्राप्ति भएर पनि के हुन्छ र, अथवा जीवितेन किम, अब अथवा बाँच्नाले नै के हुन्छ र। अब हेर्नुहोस् त, अर्जुनले के भन्दैछन्, यी मेरा अनेक आचार्य, पितामह, पिता, काका, बडाबाउहरू, छोरा, नाति, पनाति इत्यादिहरूलाई युद्धमा मारेर अनि यसबाट विजयश्री प्राप्त गर्नु अनि राज्य प्राप्त गर्नु, त्यसबाट सुखको उपभोग गर्नु, अनि यस्ता खालको राज्यले के गर्नु मैले, अनि त्यो विजयश्री प्राप्त गरेर जुन सम्पत्ति प्राप्त गरेको छ त्यो सम्पत्तिको भोग गर्नु नै फाइदा के छ, अथवा त यी सबैलाई मारेर हामीले बाँच्ने के जरुरत छ। बहुत सुन्दर अगाडिको श्लोक हेर्नुहोस्, अर्जुन यिनै कुराहरूलाई अगाडि कसरी प्रस्ट्याउँछन्। एषामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च त इमे वस्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च। किन म बाँच्न पनि चाहन्न, जीवनको पनि आशा मलाई छैन भन्दा एषाम अर्थे जसका लागि न राज्यम, हाम्रो यो राज्य हो, भोगा भोग पनि हो, सुखाने सुख पनि हो, सुखको काङ्क्षितम इच्छा गर्दछु, जसका लागि। अब हेर्नुहोस्, आफूले कमाएको सम्पत्ति प्राय प्राय के हुन्छ भने आफूले प्रशस्त सम्पत्ति कमाएपछि धेरै मान्छेहरूको यस्तो भावना छ, जस्तो मान्नुहोस् चारजना दाजुभाइ छन्, त्यसमध्ये एउटा बहुत धनवान भयो भने उसका जुन तीनजना दाजुभाइ छन् भरसक उनीहरूलाई कोही मान्छेको यस्तो अपेक्षा आकाङ्क्षा हुन्छ, उनीहरूलाई उठाउन चाहँदैनन्, किनभने उनीहरू सधैँ दाजु अथवा भाइका अगाडि आएर हात जोडुन् कि 50,000 रुपियाँको जरुरत छ, 10,000 रुपियाँको जरुरत छ, अनि उपेक्षात्मक ढङ्गले त्यो पैसा दिन पाइयोस्, हात थापुन्, सधैँ मेरो अगाडि आएर हात थापुन्, गिडगिडाउन् र उनीहरू गरिब नै बसिरहन्। उनीहरू गरिब भएर म धनवान हुँदाखेरि म दिन सक्दछु, उनीहरूको सामने मेरो शान शौकत हुन्छ, यस्तो भावना हुन्छ कति मान्छेलाई। त्यसकारणले जुन टेक्निकले प्रयोग गरेर ऊ धनवान भएको छ, यदि उसले कामना गर्ने हो भने त्यो धनवान अरूलाई पनि ऊ धनवान बनाउन सक्दछ, अरूलाई पनि त्यो परम्परामा जोड्न सक्दछ। तर धेरै मान्छेहरूलाई कामना हुँदैन। म तपाईँहरूलाई यसमा एउटा उदाहरण दिउँ, प्राय प्रायको उदाहरण। अब यसमा अपवाद सबै जग्गा हुन्छ, अपवाद बहुत विचित्र कुरो हो। हिजो राजनीतिक परिचर्चा सुन्दै थिएँ म। राजनीतिक परिचर्चामा काङ्ग्रेस र भाजपको डायलग्स चल्दै थियो। त्यसमा अहिले राजस्थानको जुन राजेश पाइलटको विषयमा जुन चल्दैछ, जुन पाइलटको विषयमा उसलाई सत्ताबाट बाहिर गर्दै धेरै चलखेल भयो। त्यसमा भाजपवालाहरूले अथवा त एडिटरले जुन प्रश्न गरे, बडा मिठो प्रश्न छ। प्रश्न गरे कि तपाईँ काङ्ग्रेसमा नौजवानहरूलाई किन प्रोत्साहन दिँदैन, राष्ट्रिय अध्यक्ष बनाउनका लागि, प्रधानमन्त्रीको उम्मेद्वारको लागि किन दिँदैन? जस्तो सिन्धिया, पाइलट यस्ता नौजवानहरू काङ्ग्रेस छोडेर निस्किँदैछन्, कोही भाजपमा आउँदैछन्, कोही स्वतन्त्र आफ्नो पार्टी बनाउँदैछन्, काङ्ग्रेसबाट किन बाहिर निस्किँदैछन् भन्दाखेरि उनीहरूले भने कि नै, यिनीहरूले धेरै काम गरेको छैन, काम गर्दै गएपछि पाइन्छ। यस्तो कुरो धेरै काम गर्नुपर्छ पार्टीका लागि। धेरै शब्द हिजो गहलोतले शब्द प्रयोग गरेको छ, यिनीहरू रगडिएका छैनन्, आफूलाई रगडिएका छैनन् उनीहरूले भन्दाखेरि। अनि त्यतिखेर भाजपको उसले त्यसो हो भने राहुल गान्धी कसरी रगडिए त, राहुल गान्धीले त केही कामै गरेको छैन भन्दा त्यहाँ एउटा शब्द काङ्ग्रेसको प्रवक्ताले शब्द प्रयोग गरेको थियो, राहुल गान्धी भनेको अपवाद हो। अपवाद तपाईहरुलाई थाहा छ, अपवाद किन हो भन्दा राहुल गान्धीको बाउले, राहुल गान्धीका बाउको आमाले अनि आमाको पनि बाउले, यानि नेहरूले, इन्दिरा गान्धीले, राजीव गान्धीले यो देशको लागि प्राण परित्याग गरे, मेहनत गरे। त्यसकारणले राहुल भनेको अपवाद हो। ऊ जन्मजात यो हक पाउने उसलाई अधिकार छ। यानि जस्तो राजसत्ता जस्तै कि राजा मर्ने बित्तिकै जेठा छोरालाई राजा बनाउने जुन परम्परा छ, त्यस्तै यो नेहरू परिवारको हक हो यो भनेर जुन अपवादको कुरो गरे, यो अपवाद बडा विचित्र। त्यसकारणले भारतबाट काङ्ग्रेस जुन सबभन्दा पुरानो एउटा पार्टी हो, जस पार्टीमा विश्वव्यापी नेताहरू थिए, सारा विश्व आश्चर्यचकित गर्दै थिए, आज बिस्तारै बिस्तारै समाप्त हुँदैछ। राजनीतिक परिचर्चा गर्नु छैन, तर अपवादहरू हुन्छन्, धेरै प्रकारका अपवादहरू हुन्छन्। म कुनै कुरो भन्दै थिएँ बिर्सेँ। यस्ता खालका अपवादहरूमा यहाँनिर जुन अर्जुनले प्रश्न गर्दैछन् कि हे भगवान, मैले यिनीहरूका लागि कसरी हो, किनभने जुन सम्पत्ति कमाइन्छ, जे पनि कुरो कमाइन्छ, यो त बाँडेर खाने। म जुन कुरो भन्दै थिएँ, प्राय प्राय अपवाद त हुन्छ। यहाँ गुजरातमा एउटा नियम छ। गुजरातमा म जुन एरियामा बस्छु, यहाँका साना साना गाउँका पटेल भन्ने जाति, जो भारतको एउटा गुजरातको एउटा प्रमुख जाति हो, व्यापारी जाति हो, पटेल जाति धेरै जसो अमेरिकामा छन्, अनि कोही क्यानाडामा छन्, कोही इङ्ल्यान्डमा छन् र अस्ट्रेलियामा छन्। धेरै जसो अमेरिकामा। अमेरिकाका जति पनि मोटेल व्यवसाय छ, मिडल क्लास र लोअर क्लासका मोटेलहरूको 80% हकदार पटेलहरूको हातमा छ। अमेरिकाको पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जानुहोस्, मोटेलमा जानुभयो भने त्यो कुनै न कुनै पटेलको मोटेल हुन्छ। यिनीहरूको एउटा बानी के छ भने एकजना व्यक्ति पुगेपछि अनि त्यो सरकारको सुविधालाई उपयोग गरेर जतिजनालाई लान सक्छन् उनीहरूले ती सबैलाई लिएर जान्छन् अमेरिका। यानि पहिले दुईजना गए पति पत्नी, अनि पतिले आफ्नो ब्लड रिलेसनलाई र पत्नीले आफ्नो ब्लड रिलेसनलाई फाइल गरिहाल्छन्। हुँदा हुँदै एक एकजनाले, मैले देखेको एक एकजनाले 50-50 जनालाई लगेर अमेरिकामा सेट गरेको छ। त्यसरी पन्जाबीहरू पनि छन्, बिहारका पनि मान्छे छन्, उत्तर प्रदेशका पनि मान्छे छन्, कुमाउँ गढवालतिरका पनि मान्छे छन्। तर प्राय प्राय यी मान्छेहरूले आफ्नो जाति विशेषलाई, आफ्नो परिवार विशेषलाई धेरै बोलाएको छैन। उनीहरू एक्लै बसेका छन्, आनन्दपूर्ण छ, यसरी छन् उनीहरू। अनि मैले यसमा अध्ययन गर्दा, स्टडी गर्दाखेरि यो कुरो बुझेँ मैले कि वास्तवमा उनीहरू चाहँदैनन् कि हाम्रा पक्षका हाम्रा अरू पनि धनवान हुन्, अरू उनीहरूका पनि छोराछोरीहरू पढालेखा हुन्, राम्रो हुन्। यो बानी राम्रो होइन। सबैले धनवान हुनुपर्छ। किनभने एउटा गाउँमा यदि 100वटा घर छन्, 100वटा घरमा 10वटा घर एकदम राम्रा भन्दा राम्रा छन्, अरू 10-20वटा घर ठिक्कका छन्, अनि अरू चाहिँ सबै झुग्गी झोपडी मात्रै छन् भने त्यो गाउँलाई समृद्ध गाउँ कसरी भन्ने? सबै नै एक समान हुनुपर्दछ, सबैले सुखी हुनुपर्दछ, सबैले तब मात्रै गाउँमा स्वच्छता हुन्छ, गाउँमा राम्रो स्कुल हुन्छ, सबैले पढालेखा हुनुपर्दछ, यस्तो खालको भाव हुनुपर्दछ। त्यसकारणले अर्जुनले के भन्छन् भन्दा सम्पत्ति कमाउने कसका लागि हो भन्दा सबैलाई बाँडीचुडी गरेर आफ्ना पनि सगा सम्बन्धीहरू, आफ्ना नातेदारहरू सबै राम्रा हुन्, हुन सक्ने जति गर्न सकिन्छ त्यति। अथवा त अर्को पनि कुरो के हुन्छ भन्दाखेरि यो सम्पूर्ण सम्पत्ति पाएर, यो सम्पूर्ण साम्राज्य पाएर उपभोग गर्दाखेरि त्यो हेर्ने पनि त मान्छे भइदिनुपर्छ। राम्रो कपडा लगायो, गहना राम्रो लगायो, हेर्ने पनि त मान्छे हुनु पर्यो। राम्रो सिंहासनमा बसेको छ, हेर्ने मान्छे पनि त हुनु पर्यो। वाह तपाईँको त यो बहुत राम्रो रहेछ भन्ने पनि त मान्छे हुनु पर्यो। हामीले यो सम्पूर्ण युद्धमा नरसंहार गरेर अनि यो सम्पूर्ण कुरो पाउनाले के फाइदा हामीलाई छ? अर्जुनका धेरैवटा दलिलहरू छन्। अब हेर्नुहोस् 33वां श्लोकलाई हेर्नुहोस्। एषामर्थे काङ्क्षितं नो राज्यं भोगः सुखानि च त इमे वस्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च। एषाम जसका लागि, एषाम अर्थे जसका लागि, न भनेको हाम्रो, राज्यम भोगा सुखानि च, यो राज्य भोग र सुखहरू पनि जसका लागि हो, जसका लागि काङ्क्षितम इच्छा गरेको, ते इमे ती सबै नै, ती यी सबै प्राणान अनि धनानि त्यक्त्वा, प्राण र धनलाई त्याग गरेर युद्धे अवस्थित युद्धमा उभिएका छन्। हेर्नुहोस् के भन्दैछन् अर्जुन भन्दा राज्य भोग सुखको इच्छा गरेर अनि त्यो सबै प्राप्त गर्न कसका लागि भने स्वजनहरूका लागि हो। ती स्वजनहरू नै आफ्नो धन आफ्नो प्राण त्याग गर्नका लागि युद्धमा उभिएका छन् भने अब यी सबै फाइदा के छ यी सबैलाई प्राप्त गरेर? अरू पनि कुराहरू सुन्नुहोस्, को को कसरी त्यसरी को को त्यसरी उभिएका छन्। हेर्नुहोस् यो श्लोक, आचार्यः पितर पुत्रास् तथैव च पितामहा मातुलः श्वशुराः पौत्राः श्याला सम्बन्धिनस्तथा। ती प्राणलाई र धनलाई पनि त्याग गरेर युद्धमा जुन मेरा मान्छेहरू उभिएका छन्, यो जुन मेरा मान्छेहरू उभिएका छन् प्राण धन सब त्याग गरेर, ती को को हुन् यिनीहरूलाई हेर्नुहोस्। अर्को पनि एउटा श्लोक सँगै कम्बाइन श्लोक रहेछ। एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतो किं नु मही कृते। को को छन् उभिएका? आचार्य, आचार्यहरू। आचार्य माने गुरु द्रोणाचार्य र कृपाचार्य। आचार्य जसले हामीलाई शिक्षा दिनुहुन्छ, ती आचार्यहरू पनि आफ्नो प्राणलाई परित्याग गर्नका लागि उभिएका छन्। पितरः पिताहरू, पिता भन्नाले अब अर्जुनका पिता पाण्डु त छैनन्, तर काका बडाबाउ इत्यादि। पुत्राः भनेको पुत्रहरू, पुत्रहरू भनेको पाण्डवका आफ्ना छोराहरू पनि छन्, दुर्योधन आदिका छोराहरू पनि छन्, यी पुत्रहरू। तथा एव पितामह, त्यसरी नै पितामहहरू, पितामहमा भीष्म पितामह त हुनुहुन्छ, तर साथसाथमा शान्तनुका जुन भाइ हुन् बाल्लिक, उनीहरूको परम्पराका पितामहहरू पनि युद्धमा उभिएका छन्। त्यसरी नै मातुला मामाहरू, मामाहरू जुन शल्य आदि महामाहरू छन् तिनीहरू, श्वशुरा श्वशुराहरू, पौत्राः नातिहरू नाति पनातीहरू, श्यालाः आफ्ना सालाहरू तथा सम्बन्धिन अरू पनि सम्बन्धीहरू, घ्नतः यी सबै सम्बन्धीहरूले घ्नतः ममाथि प्रहार गरे तापनि, घ्नत अपि ममाथि यदि प्रहार गरे तापनि एतान हन्तुम न इच्छामि, तर हे कृष्ण यिनीहरूलाई म मार्न चाहन्न। यी सबै मेरा अगाडि उभिएका छन् अनि अब यिनीहरू नै सबै मरे भने मैले राज्य सम्पत्ति कमाएर के फाइदा? तसर्थ हे कृष्ण, यी सबैले यदि मलाई प्रहार गरे म केही पनि हतियार नचलाउने, धनुष बाण तलवार गदा इत्यादि छोडेको निहत्था हतियार बिनाको मलाई यिनीहरूले प्रहार गरे तापनि हन्तुम न इच्छामि, म यिनीहरूलाई मार्न चाहन्न। मधुसूदन, हे मधुसूदन श्री कृष्ण, त्रैलोक्य राज्यस्य हेतु अपि, त्रैलोक्यको यो पृथ्वीको मात्रै राज्य होइन, यदि यिनीहरूलाई मारेर त्रैलोक्य भनेको स्वर्गसम्मको साम्राज्य पनि म चाहन्न। नु महीकृते किम, अनि फेरि पृथ्वीको साम्राज्यको त मलाई के आशा नै छ। यानि यी आचार्यहरू यी सबैहरूलाई हेर्नुहोस्, दुईटा कुरो यहाँ बताएको छ, ध्यान दिएर हेर्नुहोस्। यी सम्पूर्ण जुन मेरा आफ्ना आचार्यहरू जसका चरणमा बसेर म आज विद्या शिक्षा इत्यादिले मैले पाएको छु, ती मेरा पितामह पिताहरू काका बडाबाउहरू जसको आशीर्वाद मैले पाएर म सधैँ चरणवन्दन गर्दथेँ, ती साना साना जुन नानीहरू हुन् जसलाई काखमा राखेर मैले प्रेम गरेको छु, ती सालाहरू जो मेरा आफ्नै पत्नीका भाइ दाजुहरू हुन् तिनीहरू सबै, अब यी सबैलाई अथवा त मेरा अरू पनि सम्बन्धीहरूलाई यिनीहरूलाई मारेर मैले पाउनु के? अनि त्यसकारणले यिनीहरूले मलाई मारे तापनि, यिनीहरूले हतियार चलाए तापनि म चलाउनेवाला छुइनँ। किन? यिनीहरूलाई मारेर त म त्रैलोक्यको राज्य पनि मलाई चाहिँदैन, यानि यिनीहरूलाई मार्न म चाहँदैन। जब त्रैलोक्य स्वर्गसम्मको साम्राज्य पनि म कामना गर्दिनँ भने पृथ्वीको साम्राज्य त मेरो लागि के हो, मतलब मलाई म गर्दिनँ भन्न खोजेको यो हो अर्जुनले।